नेपालतिर चाहिँ स्कोप जे अनुसारको छ त्यो अनुसारको पढिन्छ नि त, किन फ्यामिलीबाट पनि त्यही प्रेसर हुन्छ, सोसाइटीबाट त्यही प्रेसर हुन्छ, सबै तरिकाबाट त्यस्तो प्रेसर भएको कारणले गर्दाखेरि चाहिँ मैले इन्जिनियरिङ चुज गरेँ। अब मलाई अझै पनि 12 बजीतिर यसो रेस्टरुम जानु पऱ्यो भने म बत्ती सत्ती बालेर होइन, मम्मीलाई उठाएर।
मम्मीलाई लिएर जानुभएको छैन वासरुम।
Exactly.
अभिलाषाजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you, thank you so much.
के छ तपाईँको हालखबर, सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै छु, हजुरहरूलाई?
एकदम सन्चै छु।
हजुर।
के गर्दै हुनुहुन्छ अहिले हालचाल?
अहिले हालचालै म स्टडी गर्दैछु र प्लस मेरो साइड प्रोफेसनमा मोडलिङ पनि छ। म मोडलिङ पनि कन्टिन्यू दिइरहेको छु र भिडियोजहरू, म्युजिक भिडियोजहरू, त्यसका साथै थोरै सिरिजको लागि पनि म अहिले वर्कआउट गर्दैछु। त्यसको लागि होप सबै राम्रो हुन्छ।
के हो, राम्री त देख्ने नहुने साइडमा बसेको? तपाईँको रे, तपाईँ उसको रे।
ए म ए हस्, भइहाल्छ नि, भइहाल्छ नि।
अनि कस्तो चल्दैछ तपाईँको मोडलिङ करियर?
राम्रै चल्दैछ भनौँ, सोचेको जस्तो भइरहेछ अहिले। अब अचानक एकदमै ठुलो सक्सेस पाउन त गाह्रो नै हुन्छ, बिस्तारै फर्दर स्टेपहरू लिँदै गइरहेको छु। आशा छ कि टाइम अनुसार मैले राम्रो कुराहरू ग्र्याब गर्दै जान्छु होला। राम्रो चल्दैछ भनौँ ओभरअलमा।
स्टडी पनि गर्दैछु भन्नुभयो, के स्टडी गर्दै हुनुहुन्छ, मतलब कुन फ्याकल्टीमा भनौँ न?
ए हजुर, म अहिले ब्याचलर्स पढ्दैछु, bachelors in engineering, civil engineering गरेर पढ्दैछु। अहिले म सेकेन्ड इयर पुगेँ, भर्खरै फोर्थ सेमेस्टरको एक्जामिनेसन चलिरहेको छ होइन। अब सायद 2 इयर्समा मेरो इन्जिनियरिङ कम्प्लिट हुन्छ।
सिभिल इन्जिनियरिङ गर्दैछु भन्नुभयो, प्लस मोडलिङ करियरलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ, कतिको डिफिकल्ट छ?
अब मलाई धेरै जस्तो क्वेसन्स आउने चाहिँ यही नै हो होइन, तिमी यता पढ्दै पनि छौ अनि प्लस मोडलिङ पनि गर्दैछौ, गाह्रो हुँदैन अथवा केलाई टाइम बढी दिन्छ भनेर। तर म चाहिँ अब सबैलाई भन्ने कुरा चाहिँ के हो भने यदि इच्छा छ भने जे पनि गर्न सकिन्छ, त्यस्तो खालको कुरा गर्छ होइन। मलाई पहिलादेखि नै यता इन्ट्रेस्ट थियो र अपर्च्युनिटीहरू पनि त्यो अनुसार आउँदै गयो, मैले ग्र्याब गर्दै गएँ। त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो त हुन्छ, किनकि कोही बेला एक्जाम परेको हुन्छ सुटको बेला, कोही बेला अब कलेज छुटाउन नमिल्ने हुन्छ, त्यति बेलै सुट परिदिन्छ होइन। त्यस्तो हुँदाखेरि चाहिँ अलिकता कम समय दिनुपर्ने भन्ने हुन्छ। तर फर्स्ट प्रायोरिटी चाहिँ अफकोर्स सबैको नै स्टडी नै हुन्छ होइन, त्यसलाई नै अगाडि बढाइरहेको छु। प्लस राम्रै चलिरहेको छ, यतापट्टि पनि म राम्रोसँग दिइरहेको छु। अलिक गाह्रो हुन्छ तर त्यस्तो सोचेको जस्तो एकदमै अप्ठ्यारो हुने, गर्नै नसकिने चाहिँ भएको छैन अहिलेसम्म।
मोडलिङ गराउनुले उसलाई पनि
तपाईँ पनि मोडलिङ गर्ने
राम्रो छ अरे, ऊ पनि मोडलिङ गर्छ अरे तपाईँसँग।
र? ल जाऊँ, ल जाऊँ। तपाईँलाई वक गर्न आउँछ त? ऱ्याम्प सो गर्न आउँछ?
वक गरेर देखाइदिनुहोस् न त एकचोटि ल, अभिलाषाजीलाई वक गरेर देखाइदिनुहोस् ल।
के?
रेडी?
रेडी?
अरे यस्तो हो?
ए अनि त्यो पोज दिनुभयो होला सायद फोटोको लागि, पोज दिनुभयो हो होइन? ए डान्स गर्नुभएको के हो?
भयो भयो भयो, धेरै भयो। के भयो के भयो के भयो? तपाईँ त एकदम बोल्न पनि ट्यालेन्ट हुनुहुन्छ अरे, प्लस हाँसो पनि एकदम मिठो छ अरे, राम्री पनि हुनुहुन्छ अरे। हाम्रो पापा पुइया त फिदा भयो अरे त अनि।
ला हो र, धन्यवाद।
के छ विचार, उहाँसँगै मोडलिङ गर्न जाने हो?
जाने हो त, ज्यान घटाउनु पर्छ।
उहाँले त एकदम फिगर राम्रो हुनुपर्छ, फेस राम्रो हुनुपर्छ भन्नुभएको थियो, ट्यालेन्ट पनि हुनुपर्छ, यस्तो लिएर जान्छ तपाईँ? के हो यो फिगर?
हुन्छ,
के छ अभिलाषाजी, हाम्रो पापा पुइया मोडलिङ गर्न सक्छ त?
सकिहाल्छ नि, राम्रोसँग वक गर्न जान्नु पऱ्यो, सकिन्छ जस्तो भयो नि है। ऊ आउँछ अरे।
आउँछ नि।
बिहे गर्ने के छ तपाईँको विचार? बिहे गर्ने भन्छ त नि हाम्रो पापा पुइया त।
ला हो र, त्यस्तो पो।
तपाईँ एकदम राम्री लाग्यो रे, बिहे गर्ने रे। बिहे गर्नुहुन्छ कि गर्नुहुन्न? उता उता गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्ने र साँच्ची कहिले गर्ने? अब 15 वर्षमा गर्ने है त, हुन्छ?
15 वर्ष पछाडि बिहे गर्ने रे त, कुरेर बस्ने हो, बुढो हुन्छ रे।
म पनि त बुढी हुन्छु नि त, बुढो भएपछि गर्दा के भयो त?
यहाँ त कति राम्री राम्री मान्छे आउनुहुन्छ, अभिलाषाजीसँग मात्रै बिहे गर्नुपर्छ त अनि अरूसँग बिहे गर्दा हुँदैन? हुँदैन? उनी चाहियो किन नि? राम्री हुनुहुन्छ त्यही भएर उहाँभन्दा पनि राम्री राम्री आउनुहुन्छ नि, उहाँसँगै बिहे गर्ने। ओहो, बिहे गर्ने कि नगर्ने रे तपाईँले? बिहे गर्नुहुन्छ त साँच्ची के? बिहे गर्नुहुन्छ गर्नुहुन्न?
म अघि त भने त बिहा गर्ने हो भने 15 वर्ष कुर्ने भनेर।
15 वर्षमा त बुढो हुन्छ अरे हाम्रो पापा पुइया त, अनि नाक जुदाउँछ अरे तपाईँसँग।
ए त्यो भन्नुलाई हो म त अघि। ल ल आउनु, ल आउनु।
ठुलो भएन नाक? ठुलो भएन? कति सानो छ।
मेरो सानो छ, तपाईँको ठुलो छ होइन? के भयो त ठुलो भएर? धेरै सास फेर्न पाइन्छ ठुलो भयो भने।
सास पनि होइन, धेरै स्मेल लिन पाइन्छ। बिहे गर्ने कोसँग गर्छु भनिसक्नुभयो त 15 वर्ष पछाडि। दुईटा घर बनाउने रे, दुईटा बच्चा जन्माउने रे, तपाईँलाई बिहे गरेपछि घर बनाउन सजिलो हुन्छ रे।
साँच्ची हो र? म अनि घर बनाउने बन्ने होइन नि त, म हाइड्रो पावरको इन्जिनियर बन्ने हो नि त। के गर्ने अब?
पानी आउने भयो घरमा, बिजुली पानी आउँछ अब। पम्प बनाउने हो रे,
पम्प?
पम्प पानी निकाल्ने क्या।
ए पम्प। म त हाइड्रो पावर बनाउने नि, तर घरमा पाइप त थोरै न ल्याउँछु त नि बाहिरबाट।
बिजुली बिजुली लाइट के, लाइटको। मर्दैन, कहाँ मर्छ भनेको? करेन्ट लाग्छ रे तपाईँलाई।
ए मलाई लाग्दैन नि, म अब त्यहीँ गएर पानी थोरै न मैले करेन्ट लाने हो त, लाने होइन नि त।
ओके, तपाईँले आफ्नो करियर अगाडि बढाउनको लागि तपाईँले दुईवटा वे रोज्नु भएको छ, एउटा इन्जिनियरिङ एउटा मोडलिङ। तपाईँको सोचमा चाहिँ कुन चाहिँ बेटर लाग्छ?
मेरो लागि दुवै नै बेटर छ होइन, सबैको आफ्नो आफ्नो एडभान्टेजहरू हुन्छ, डिसएडभान्टेज पनि हुन्छ। अब दुवैलाई नै मैले लाइक फर्स्टमा त स्टडीलाई प्रायोरिटी दिइरहेको छु, तर अब मलाई मोडलिङ पनि एकदमै, मेरो करियर पनि मोडलिङमा एकदमै राम्रो छ भन्न पाउँछु मैले। मेरो इन्जिनियरिङतिर पनि मेरो करियर एकदमै राम्रो छ होइन, मैले राम्रोसँग गर्दै गएँ भने दुवै राम्रो छ इनफ्याक्ट हुनुभन्दा। तर फेरि अब यता इन्जिनियर बन्न त बन्छु, तर मेरो इन्जिनियरसम्म मात्रै सायद सीमित हुँदैन होला, मेरो अरू पनि ड्रिम्सहरू छ होइन। मेरो खासै गरी एकदमै बच्चादेखिकै एकदमै इन्ट्रेस्ट र मन लागेको भने चाहिँ मलाई एस्ट्रोनट बन्न मन थियो होइन। तर अब नेपालतिर चाहिँ स्कोप जे अनुसारको छ त्यो अनुसारको पढिन्छ नि त, किन फ्यामिलीबाट पनि त्यही प्रेसर हुन्छ, सोसाइटीबाट त्यही प्रेसर हुन्छ, सबै तरिकाबाट त्यस्तो प्रेसर भएको कारणले गर्दाखेरि चाहिँ मैले इन्जिनियरिङ चुज गरेँ। एन्ड प्लस राम्रो पनि हुँदै गयो, ठिकै छ। पछि अब भन्छ नि कुनै पनि पढाइहरू कहिले पनि वेस्ट जाँदैन भनेको जस्तो, बरु धेरै गर्दै जाने तर थोरै किन गर्ने, त्यस्तो खालको चाहिँ छ।
तपाईँले इन्जिनियरिङ पढ्नुमा फ्यामिलीको प्रेसर, मतलब अब समाजको प्रेसर भन्नुभयो नि, अनि यो मोडलिङ क्षेत्रमा आउँदाखेरि चाहिँ तपाईँको फ्यामिलीको कतिको सपोर्ट छ तपाईँलाई?
ए हजुर, मलाई फ्यामिलीहरूले एकदमै सपोर्ट गर्नुहुन्छ होइन। सायद सपोर्ट नगर्नु भएको भएदेखि म यहाँसम्म आइ पनि पुग्दिनँ थिएँ होला, किनकि यता अब इन्जिनियरिङ पढ्दैछु होइन, त्यसको साथै अब यता मोडलिङतिर पनि जानुको लागि एकदमै गाह्रो हुन्छ नि त। उहाँहरूको एकदमै सपोर्ट छ मलाई, अहिलेसम्म चाहिँ एकदमै दिनुभएको छ, पछिसम्म पनि हुन्छ होला सायद।
तपाईँको विचारमा एउटा बेस्ट मोडलले कमाउनु पर्ने चिज चाहिँ के हो जस्तो लाग्छ?
बेस्ट मोडलले कमाउनु पर्ने धेरै कुराहरू छ होइन। फर्स्ट थिङ त उसको पर्सनालिटीको डेभलपमेन्टको कुरा आउँछ होइन। उसको पर्सनालिटी कस्तो छ हेर्दाखेरि यस she is a model टाइपको कुरा आउनु पऱ्यो होइन। अनि सेकेन्ड थिङ भनेको वर्कसँग उसले अरू कुराहरू पनि सँगसँगै लान सक्नु पऱ्यो। यता अब यो एउटा साइडमा लागेको छु, म एउटा मोडल हो होइन, प्लस म एक्टर पनि हो भन्न पाउँछु, तर म मोडल मात्र हो, मोडल छु, तर मैले मोडल अब कम्प्लिटली भुलेँ, म एक्टिङतिर मात्र गएँ त मेरो जुन मेन कुरा थियो नि, जुन म मोडल बन्छु भनेर आएको नि त, त्यो त हराउँदै गयो नि त। अथवा म यता पढ्नेतिर गएँ, अब म पढाइ पढाइ मात्रै लागेँ, मैले यता मोडलिङ त छोडिदिएँ, बिर्सेँ नै। सो एउटा मोडलको मेन क्वालिटी भनेको के हो भने उसले जति कुराहरू ग्र्याब गर्छ नि उसले सँगसँगै सबै लगेर जान सक्नु पऱ्यो, त्यो कुरा पनि मेन इम्पोर्टेन्ट भयो। अनि त्यसपछि त्यही भयो, ऊ स्मार्ट पनि हुनु पऱ्यो होइन, उसले फेसनको बारेमा धेरै सेन्स हुनु पऱ्यो, उसको वकको बारेमा छुट्टै भयो, धेरै एकदमै धेरै कुराहरू छ, ब्युटीको सेन्स हुनु पऱ्यो, उसको बडी, सबसे मेन इम्पोर्टेन्ट कुरा चाहिँ उसले आफ्नो हेल्थ र आफ्नो बडीलाई कतिसम्मको फिट राख्न सक्छ, कतिसम्मको हेल्दी राख्न सक्छ। स्किनी मात्र भएर भएन कि, उसले हेल्दी राख्नु पऱ्यो बडी, त्यस्तो त्यो सबै धेरै कुराहरू आउँछ।
तपाईँ यो मोडलिङ क्षेत्रमा लागेको कति वर्ष भयो?
म लागेको भनेको लगभग 2 वर्ष जति हुन लाग्यो। अब सायद यो मङ्सिरतिर चाहिँ म 2 वर्ष हुन्छ।
के छ यो बिचमा? अब मैले सुनेअनुसार एकदम भनौँ न डाइरेक्टरको अब लेडिज भइसकेपछि एउटा हरासमेन्ट हुन्छ नि, त्यस्तो टाइपको टर्चरहरू तपाईँले यो बिचमा भोग्नुभयो कि भएन?
हजुर, मैले खासै भन्दाखेरि त्यस्तो एक्सट्रिमली नै चाहिँ मैले एक्सपिरियन्स गरेको छैन होइन, किनकि सायद सुरुमा हुँदाखेरिमा जुन एजेन्सीबाट लाइक यो फिल्डमा आएँ उहाँहरूले मलाई एकदमै धेरै सपोर्ट गर्नुभएको थियो। प्लस बिस्तारै बिस्तारै अब आफू पनि अलिकता बस्नुपर्छ भन्ने काइन्ड अफ त्यस्तै रूपमा मैले खासै एक्सट्रिमली त्यो फेस चाहिँ गरिनँ, बट अलिअलि चाहिँ मलाई पनि हुन्छ नि हो कि जस्तो चाहिँ भएको थियो। मैले सुनेको पनि छु, सुनेको तर्फबाट नै म अलिकता पहिलेदेखि नै होइन, ल है मेरो लागि कुन ठिक हो, कुन राइट हो, कुन रङ हो, त्यो सबै छुट्याएँ मैले होइन। त्यस्तो खासै चाहिँ भएको छैन मलाई, बट भएकोहरूको कहानीहरू सुनेको छु होइन, एकदमै डर लाग्छ मलाई त्यस्तो कुराबाट चाहिँ।
तपाईँले भन्नुभयो 2 वर्ष भयो क्षेत्रमा लागेको भनेर, तपाईँको फर्स्ट म्युजिक भिडियो चाहिँ कुन हो?
मेरो फर्स्ट म्युजिक भिडियो झम्केफुली रेलीमै भन्ने थियो, सञ्जीव पराजुलीजीले गाउनुभएको थियो होइन। एउटा डान्स सङ थियो, राम्रो थियो त्यो सङ।
के हो तपाईँको उसले भनौँ न तपाईँको ट्यालेन्टले गर्दा तपाईँले अडिसन दिएर म्युजिक भिडियो?
ए हजुर, मैले खास गरी भन्दाखेरि मेरो पोर्टफोलियोको अनुसार मैले पाएको थिएँ होइन। अब सुरुमा डाइरेक्टर्स अथवा प्रड्युसरहरूले हेर्ने भनेकै मोडलको पोर्टफोलियो हो होइन, यदि राम्रो छ भने पछि फर्दर डिस्कसनमा गइन्छ। सुरुमा चाहिँ मेरो त्यसको थ्रुबाट पाएको थिएँ। अनि त्यसपछि मेरो अडिसन पनि भएको थियो, कुराकानीहरू भएको थियो, पछि उहाँहरूले हुन्छ भनिसकेपछि पाएको थियो। स्पोन्सर केही पनि थिएन, सबै आफै आफै कुराबाट भएको।
तपाईँले त्यस्तो स्पोन्सर केही थिएन, मेरो आफ्नै उसले ट्यालेन्टले गर्दा मैले पाएको भन्नुभयो। तपाईँले यस्तो मोडलिङ क्लासहरू, एक्टिङ क्लासहरू लिनुभएको छ कि छैन?
हजुर, यस्तो हो, खास गरी सुरुमा मैले एउटा मोडलिङ कम्पिटिसनमा डाइरेक्टली पार्टिसिपेट गरेको थिएँ होइन। त्यहाँको थ्रुबाट अलिकता ट्रेनिङ क्लासेसहरू हुन्छ जुन 1 महिना 1.5 महिना जुन पनि एजेन्सीहरूले राखेको हुन्छ, त्यस्तो ट्रेनिङ क्लासेसको थ्रुबाट चाहिँ मैले कम्पिटिसनमा पार्टिसिपेट गरेँ र जिते पनि, टाइटल पनि पाएँ। अनि त्यहाँबाट नै मेरो मोडलिङ करियर स्टार्ट भयो। खास गरी भन्दाखेरि मैले ऱ्याम्प सोहरू गर्न थालेँ, त्यसपछि फोटोसुट्सहरू भयो, बुटिकको लागि अरूको लागि एडभर्टिजमेन्टहरू भयो। अनि त्यसको त्यो हुँदै गइसकेपछि अनि सुरुमा म्युजिक भिडियोको अफर आयो, अनि त्यसपछि कुराकानी भयो, राम्रो भयो त्यो, त्यसपछि लिङ्क हुँदै गयो। अब यो मिडियाको फिल्डमा एकजना चिनिसकेपछि एकदमै कनेक्सनहरू बढ्दै जान्छ नि त, त्यसकै थ्रुबाट अरू अरू पाउँदै गएँ।
यो भनौँ न मोडलिङ होस् या फिल्म करियर, यो बिचमा फिमेलहरूलाई एकदम धेरै नै गाह्रो हुन्छ फेस गर्नलाई, अगाडि बढ्नलाई भनेर मैले सुनेको, के यो कुरा साँचो हो? तपाईँलाई फिल भयो कि भएन? अब धेरै नराम्रो कुराहरू फेस गर्नुपर्ने भनौँ न, त्यस्तै भयो कि भएन?
अब खास गरी मैले अघि पनि भनेँ होइन, सबै कुराको एडभान्टेज पनि हुन्छ, डिसएडभान्टेज पनि हुन्छ। मेलहरूलाई भन्दा फिमेलहरूलाई सजिलो पनि छ र गाह्रो पनि छ एक तरिकाले भन्दाखेरि। अब फिमेलहरूले एकदमै हामीले देख्न पनि सक्छौँ फिमेल मोडल्सहरू कति चलेको छ होइन, कति आउने जाने कति आउने जाने भनेर छ, बट मेल मोडलहरू खासै कम्पेरिटिभली भन्दाखेरि अलिक कमै छन् नि त। फिमेलहरूलाई गाह्रो किन हुने भनेको यो जुन एकदमै मोडलिङ अथवा यो फिल्म इन्डस्ट्रीको जुन डार्क साइड छ नि, जुन सबैलाई अभियसली थाहा छ नै कुरा, त्यसमा फस्ने चान्सेसहरू धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि कोही कोही ओभरकम गर्छन्, कोही कोही गर्दैनन् होइन, कोही कोही एकदमै नराम्रोसँग फस्छन्, कोही त्यस्तो बेलै आउँदैन उसलाई गर्नुपर्ने, कोही एकैचोटि राम्रै स्पटमा पुग्छन्। त्यो कारणले गर्दाखेरि अलिक धेरै नै गाह्रो छ भनौँ, किन एकदमै हामी स्मार्ट नभइकन होइन, ट्यालेन्ट मात्र भएर पनि हुँदैन यो फिल्डमा।
अभिलाषाजी, तपाईँको अहिले भर्खरै सुगम पोखरेलको लैजा हावा भन्ने गीत बजारमा आएको छ। यो भनौँ न, यो गीतको मोडलिङ तपाईँले गर्नुभएको छ। यो प्रोजेक्टमा कसरी तपाईँ आइपुग्नु भयो?
हजुर, सुरुमा त खास गरी मलाई फेसबुकको सोसियल मिडियाको थ्रुबाट हाम्रो जुन यो म्युजिक भिडियोको डाइरेक्टर हुनुहुन्छ दिलीपजी, उहाँको थ्रुबाट म यो प्रोजेक्टमा आएँ होइन। उहाँसँग कनेक्सन भयो फेसबुकको थ्रुबाट, अनि त्यसपछि मिटिङ्सहरू भयो, फर्दर मिटिङ्सहरू भयो, त्यसपछि कुराहरू सबै राम्रो हुँदै गयो। अनि मेल मोडललाई पनि भेट्यौँ हामीले, आर्टिस्टलाई पनि भेट्यौँ, सबै आर्टिस्टहरू राम्रो हुनु भएपछि हामीले अनि डिसाइड गऱ्यौँ कि अब एक दिन सुट गर्नुपर्छ भन्ने कुरा। पानीहरू पर्ने असार महिनातिर खास गरी थियो क्यारे, पानी पर्ने एकदमै प्रब्लम थियो, बट भगवान्ले पनि सायद साथ दिनु भएर राम्रोसँग एकदमै कम्प्लिट भयो भनौँ र रेस्पोन्स पनि राम्रो आइरहेको छ।
तपाईँले यस्तो राम्रो राम्रो गीतहरू म्युजिक भिडियोमा मोडलिङ गरिसक्नु भएको छ, गरेर पनि धेरै अगाडि बढिसक्नु भएको छ भनौँ न। अनि यो बिचमा यो सुटिङ टाइममा एकदम तपाईँलाई एकदम धेरै मेमोरेबल चिज, सम्झना लायक के छ त्यस्तो?
मलाई एकदमै रमाइलो लागेको र अहिलेसम्ममा सायद यो सुटिङ चाहिँ कम्प्लिट नहोस् होइन, गरिराख्न पाओस्, लामो समयसँग चलोस् भन्न लागेको चाहिँ मेरो रिसेन्टली नै सुमन पोखरेलजीको लैजा हावा भन्ने सङमै थियो होइन। 2 डेजसम्म भयो त्यो गानाको सुटिङ, तर मलाई यो अझै कन्टिन्युस होस्, ला सक्यो र कति छिटो सकेको त्यस्तो खालको भएको चाहिँ, किन त्यहाँनिर एकदमै भेराइटी थियो के, जस्तै हस्पिटलको सिन थियो, बाहिर लभ सिनहरू पनि थियो, एन्ड एकदमै युनिक पनि थियो नि त स्टोरी। त्यो भएको कारणले गर्दा सबै आर्टिस्टहरू पनि एकदमै राम्रो हुनुहुन्थ्यो, हाम्रो डाइरेक्टरजीले पनि एकदमै सपोर्ट गर्नुभएको थियो। त्यो कारणले गर्दा टिम राम्रो भइसकेपछि रमाइलो लाग्ने के, गर्न मन लाग्ने, अनि नसकियोस् अझै लामो होस् त्यस्तो लाग्ने। यो रिसेन्टलीवालामा मलाई त्यस्तै लागेको थियो।
मैले पनि पर्सनल्ली त्यो भिडियो हेरेको थिएँ जसमा सोल भनौँ न, कतिको विश्वास गर्नुहुन्छ?
सोलमा अलिअलि भनौँ, किनकि अहिले त्यस्तो खासै यता नेपालमा त्यस्तो बेला आइ नै सकेको चाहिँ छैन होइन कम्प्लिटली। म त विश्वासै नगर्ने खालको, किनकि अब मलाई अझै पनि 12 बजीतिर यसो रेस्टरुम जानु पऱ्यो भने म बत्ती सत्ती बालेर होइन मम्मीलाई उठाएर, एक्ज्याक्टली म भन्दा नि मम्मी मलाई लिएर जानुहुन्छ, म होइन कि, किनकि म त अब खास गरी मेनली चाहिँ के भयो भने यो जुन हरर मुभिजहरू हेरिन्छौँ नि, त्यो हेरेर नै अलिकता डर कम हुँदो रहेछ मान्छेको होइन। कम्प्लिटली यो कुरामा अन्जान भएर अचानक त्यो डर आउनु र देखिरहेको कुराहरू फेरि एकचोटि आउनमा त्यस्तो खासै फरक पर्दैन नि त। मेरो मम्मीले खासै हेर्नु हुँदैन होइन, अनि राति कोही बेला त्यस्तो भयो भने म अर्को रुममा भए पनि मेरो रुममा जाने, मलाई उठाउने अनि हिँड एकछिन बाहिर बस म आउँछु त्यस्तो भनेर मलाई कतिचोटि लाउनुहुन्छ, त्यस्तो चाहिँ भएको छ।
ओके, एकदम रमाइलो कुराकानी भयो। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेको छौँ। तपाईँलाई आजसम्म साथ दिँदै आउनुभएको दर्शकवृन्द र हाम्रो म्युजिक हाइलाइट हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यहाँहरूलाई यहाँहरूको सपोर्टका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यसरी नै अझै सपोर्ट गर्दै जानुहोला, मलाई अझै धेरै माया गर्दै जानुहोला। आशा छ कि म एकदमै सोचेको जस्तो बन्न सकौँ, यहाँहरूले जुन तरिकाले मलाई पोर्ट्रेट गर्नुभएको छ त्योभन्दा अझै राम्रो बन्न सकौँ। धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you.
Thank you. Bye.